नमस्कार साथीहरू, त आज हामी पढ्ने वाला छौँ सी म्याथ। अब सी म्याथ हामी कुन पढ्छौँ भनेपछि 8 देखि 10 सम्म काम लाग्ने गरी पढ्छौँ हामी। यस्तो छैन कि अब एक साल फेरि 8मा पढौँ, फेरि 9मा पढौँ, 10मा पढौँ, त्यसरी होइन कि हामी फुल डिटेलको साथ पढ्नेछौँ। एकचोटि पढ्ने बित्तिकै हामीलाई 10 सम्मै काम लाग्ने गरेको। त सो गाइस, आज हाम्रो होइन सबैभन्दा पहिला च्याप्टर, फर्स्ट च्याप्टर समूह। समूह तपाईँलाई थाहा नै होला कि जब मान्छेहरूको एकजना मान्छे जब ग्रुपमा बस्छ त्यसलाई नै हामी समूह भन्ने गर्छौँ, सेट भन्ने गर्छौँ। अब फर्स्ट च्याप्टर हाम्रो भयो सेट, समूहबाट हामी पढ्छौँ। समूहबाट समूहको जति पनि फर्मुला छ, जति पनि कन्डिसन छ, कति पनि अब सोच्ने तरिका छ, क्रिएटिभिटी छ, सबै हामी फिगरको मार्फतबाट नै हेर्ने गर्छौँ। किनभने हाम्रो क्वेसनमा पनि भनेको हुन्छ कि भेन चित्रबाट सोल्भ गर्नुहोस्। त्यही भएर हामी के गर्छौँ, भेन चित्रबाट पुरै बुझ्छौँ कि भेन चित्र भनेको के हो, के कसरी गर्छ त्यसोहरू। त पहिला हामी भेन चित्र बनाऔँ, यसलाई भन्ने गर्छौँ हामी भेन चित्र। अब सानो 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 कुराहरू तपाईँलाई थाहा नै होला, थाहा छैन भने फुल डिटेलमा हेर्नु होला होइन। जो अलि थाहा छ, सानो सानो कुरा थाहा छ यदि भने अलि स्किप गरेर हेर्नु होला। म रिक्वेस्ट गर्छु, किनभने अब जुन मान्छेहरूलाई अलिअलि कति पनि थाहा छ भने अलि स्किप गर्दा पनि भयो। जुन मान्छेलाई सुरुदेखि नै हेर्नु छ भने, सुरुदेखि नै सिक्नु छ भने, एकचोटि सिकेपछि सब 10 10 सम्मै काम लाग्ने गरी सिक्नु छ भने सुरुदेखि नै अन्तसम्म हेर्नुपर्छ। त्यही भएर रिक्वेस्ट गर्छु कि सुरुदेखि अन्तसम्म नै हेर्नु होला। अब यो जसरी सानो सानो कुरा, जसरी यो भयो, यो गोल गोल अन्डा, यो फेरि अन्डा, दुईटा अन्डा भयो। ल दुईटा अन्डा, यो ए अनि यो बी, यसलाई भन्छ हामी छुट्टै छुट्टै छ, यसको योसँग टाँसेको छैन, यो योसँग टाँसेको छैन, त्यसलाई यो भन्छ हामी छुट्टै छुट्टै। यसलाई हामी भन्छौँ अल्गिएको समूह। यो अल्गिएको समूह जसरी यसमा 1 2 3 हुन्छ, यसमा मानव 4 5 6, यसको कुनै यसमा मिल्दैन, यसको कुनै यसमा मिल्दैन, त्यही भएर हामी यसलाई भन्छौँ के कि अल्गिएको समूह छ भनेर। तर हामी खास गरी सोल्भ गर्छौँ खप्टिएको समूह, किनभने क्वेसनहरू जति पनि छ होइन, जति मार्कको सोध्छ सबै हाम्रो खप्टिएको समूह अनुसार नै सोधेको हुन्छ। त्यही भएर अब खप्टिएको समूह भनेको के हो त हेर्नु, यो गोल गोल अन्डा, यो फेरि अर्को अन्डा, एक अन्डालाई हामी अर्को अन्डालाई काटेको छ, योलाई हामी ए भन्ने गर्छौँ, यो अन्डालाई हामी बी भन्ने गर्छौँ। अन्डा यहाँ हामी ए अनि बी पर्छौँ। अब सबैभन्दा पहिला सेटको समूहलाई सोल्भ गर्नको लागि, क्वेसनहरू सोल्भ गर्नको लागि सबैभन्दा पहिला हेर्नुपर्ने हुन्छ कि कुनलाई के भन्छ, त्यही थाहा हुँदैन भने हामी सोल्भ गर्न सकिँदैनौँ। त्यही भएर हामी पहिला ठाउँहरू चिनौँ, यो ठाउँलाई के भन्छ, यो सेन्टरको ठाउँलाई के भन्छ, फेरि यो दुइटैको सेन्टरको ठाउँलाई के भन्छ, यो ठाउँलाई के भन्छ, अनि यो भित्रको ठाउँलाई के भन्छ, यो फेरि बाहिरको ठाउँलाई के भन्छ, यो सबै हामीलाई चिन्नुपर्ने हुन्छ। यो सबैभन्दा पहिले यो चिन्ह आयो भने धेरै क्वेसन सोल्भ हुन्छ। यहीबाट यति मात्रै जान्नु धेरै आवश्यकता हुन्छ। अब हेर्नु, यसलाई हामी के भन्छौँ, नम्बर अफ you. यो भनेको टोटल नम्बर, यसलाई हामी भन्ने गर्छौँ टोटल नम्बर। टोटल नम्बर यही हो मेन, जसलाई हामी बाबा पनि भन्न सक्छौँ, केपी बाजे पनि भन्न सक्छौँ, यही बाबा हो। यहीबाट अब तलको सबै पोता नाति सबै होइन, छोराछोरी सबै यसबाट सोल्भ हुन्छ। तर यो भनेको नम्बर अफ you भनेको युनियन, टोटल नम्बर क्या, टोटल नम्बर। ल अब यो सेट ए, यो यहाँ यो छ नि, यो लाइनलाई हामी भन्छौँ number of A. Number of A किन कि हेर्नु, यो जुन ए सेट हामीले नाम दिएको छ भने यहाँदेखि गोलो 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 यहाँदेखि यो सबै लिएको छ, त्यही भएर हामी नम्बर अफ ए भन्ने गर्छौँ, यसलाई नम्बर अफ ए। अब यो हेर्नु, यो भित्रको छ, भित्रबाट आएको छ, हामी भन्छौँ न only A. Only A, only A भनेको किन कि हेर्नु, यो जुन छ नि यो दुइटाको साझा भयो क्या, साझा ए को पनि छ बी को पनि छ, दुइटैको साझा। अब यो यति छोडेर हाम्रो कति बन्छ यो फिगर, यहाँदेखि यसरी यति मात्र बन्छ क्या, यति मात्र बन्छ यो भित्रको यति, यो छोडेर। त्यही भएर हामी भन्छौँ यो छ नि यो डट लाइन यति मात्र बन्छ, यो छोड्नुपर्छ कि किनभने यो दुइटैको साझा छ, दुइटैको साझा छ भने जसरी दुइटाको साझा छ भने छोराछोरी दुइटालाई जति छोरा दुइटा छ भने दुइटालाई दिनु पर्यो आधा आधा जमिन होइन, अब एउटालाई दिए त हुँदैन, त्यही भएर हामी यो छोडेर कुरा गर्छौँ, यो साझा भयो कि साझा। अब यो भित्रको छ, यसलाई हामी भन्छौँ नम्बर अफ ए। सेम त्यसरी नै कन्डिसन यसमा पनि छ। यो छ, यो हेर्नु यहाँदेखि सुरु भएर यहाँ गोलो आयो, जुन ठाउँबाट सुरु भयो त्यहीँ आएको छ यो, यसलाई हामी भन्छौँ number of B. Number of B भनेको बी को जति सङ्ख्या छ नि यो साझा लिएर पनि बाहिरको दुइटै लिएर सबै, त्यसलाई हामी भन्छौँ नम्बर अफ बी। त्यसरी सेम अब बी यताको ओन्ली बी, ओन्ली बी अब किन सेम त्यही कन्डिसन, यो अब साझा पर्यो, साझा पर्यो भने छोडेर पर्सनली के पर्सनली अब साझामा त्यति जमिन छँदैछ के, अब पर्सनली कति छ त, पर्सनली यति छ, पर्सनली यति छ, तर यो साझा छ। अब यही यो जुन साझा नम्बर छ नि अब योलाई हामी केले डिनोट गर्छौँ, यसलाई के भन्छौँ, यसलाई भन्छौँ हामी।
Number A intersection B, A intersection B, A intersection भनेको ए बी दुईटामा मिल्ने कुरा। जसरी मानौ ए को संख्या 1 देखि 10 छ, 1 देखि 10 सम्म संख्या छ, यसको जोड संख्या 2, 4, 6, 8 भयो। त मानौ 1 देखि 10 सम्म यसको संख्या छ, 1 देखि 10 सम्म, त 1, 2, 3, 4, 5, 6 सबै आउँछ 10 सम्म। त्यसरी यसमा 2 देखि जोड संख्या छ 10 सम्म। तब कुन कुन मिल्यो? जस्तै 2 मिल्छ, 4 मिल्छ, 6 मिल्छ, 8 मिल्छ, 10 मिल्छ, त यो बिचमा लेख्छ। के लेख्छौँ हामी? बिचमा लेख्ने गर्छौँ जोड संख्या दुईटैमा मिल्ने, त्यसलाई हामी यही साझा गर्छौँ, यहीलाई हामी केले भन्छौँ? इन्टरसेक्सन। त्यसरी अब यता हेरौँ, यो जुन बाहिरको ठाउँ छ नि, यो बाहिरको ठाउँ, यसलाई हामी भन्ने गर्छौँ ए युनियन बी को कम्प्लिमेन्ट। भनेको कुरा कि न त ए सँग मिल्छ, न त बी सँग मिल्छ, न त साझा छ, यो बाहिरको छ कि बाहिरको छ भने यसलाई हामी कम्प्लिमेन्टले जनाउने गर्छौँ। बाहिरको कसरी? त जस्तै मानौ यू को संख्या 20 सम्म छ, अब यसमा 1 देखि 10 सम्म मात्र छ, यसको जोड संख्या भयो, त यसको 10 सम्म मात्र भयो, यसको 2 देखि 4, 6, 8, 9, 10 सम्म, यसको पनि भयो 10, 12, 14 सम्म। जुन बाँकी रहेको संख्या छ 13, 15, 17, हैन, यो सब कहाँ लेख्छ त? यो बाहिर लेख्छ। एउटा हम भरेर पनि देखाइदिन्छु म सजिलो हुनको लागि। जसरी मानौ you, number of you दिएको छ 1 देखि 20 सम्म संख्या, ठिक छ। ए दिएको छ 1, 2, 3, 4, 5 देखि 10 सम्म, ठिक छ। त्यस्तै अब नम्बर अफ बी, अब बी दिएको छ हाम्रो जोड संख्या, जोड संख्यामा 2, 4, 6, 8, 10, 10, 12, 14, 16, 18, 20 सम्म के 20 सम्म। त ल हेर्नु, हामी यसमा जब हामीले भन्छ कि जति नम्बर दिएको छ भेन चित्रमा प्रस्तुत गर्नुहोस्, त भेन चित्रमा प्रस्तुत कसरी राख्ने त्यो हेर्नु। You, number of you भनेको के हो? 1 देखि 20 सम्म, ठिक छ। 1 देखि 20 सम्म टोटल नम्बर भयो कि यो जुन छ नि यो रेखा यहाँदेखि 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 यहाँसम्म, त्यसमा हाम्रो 1 देखि 20 वटा विद्यार्थी छ मानौ अथवा नम्बर छ। अब हाम्रो ए को मान दिए भेल्यु दिएको छ कि 1, 2 देखि 1, 2, 3, 4, 5 देखि 10 सम्म, 10 सम्म यसमा संख्या भयो हैन, 10 संख्या। अब हेर्नु, भर्दा हामी के गर्छौँ, सबैभन्दा पहिला हाम्रो साझा संख्या जुन जुन छ नि त्यो हामी बिचमा लेख्ने गर्छौँ। जसरी हेरौँ 1 ए बी को हामी हेर्नुपर्ने हुन्छ, किनभने सबैभन्दा पहिला हामी बिचमा लेख्नुपर्छ। जहिले नि हामी बिचबाट सुरुवात गर्नुपर्छ लेख्न भर्नको लागि हैन। भेन चित्रमा राख प्रस्तुत गर्नको लागि हामी सबैभन्दा पहिला के गर्नुपर्छ, कुन कुन मिलेको छ। 1 एमा 1 छ, बीमा 1 छ छैन, बीमा 2 छ, एमा पनि 2 छ, ल यो साझा भयो। त्यस्तै 3 छ छैन, 4 छ 4 छ, अरू के छ 6 छ, 6 पनि आउँछ, 7, 8, 9, 10, 6 पनि आउँछ, 8 पनि आउँछ, 10 सम्म आउँछ। ल यो हाम्रो साझा संख्या हामीले यता भरिसक्यो। त्यसपछि हाम्रो बाँकी रहेको एमा कति कुन कुन संख्या छ जुन बाँकी छ हाम्रो, हेर्नु त कुन कुन बाँकी छ हाम्रो एमा, हेर्नु त 1 बाँकी छ, अरू 3 बाँकी छ, अरू 5 बाँकी छ, अरू 7, अरू 9। अब हेर्नु यो हाम्रो ए सेट त यहाँदेखि यहाँसम्म छ नि हैन, त टोटल हामीले कति पुग्नु पर्यो 1 देखि 10 सम्म छ कि छैन हेर्नु। अब गर्नु 1 2 3 4 5 6 7 8 9 10, ए सेटको पुग्यो कि पुगेन? 1 देखि 10 सम्म, 1 देखि 10 सम्म पुग्यो, हाम्रो संख्या पुग्यो। त्यस्तै अब बीमा हेरौँ, अब बीमा हामी हेर्छौँ कुन कुन बाँकी राख्नु छ। हेर हाम्रो जोड संख्या भनेको थियो कतिदेखि 2, 4, 6, 8 देखि पुरै 20 सम्म छ। त हाम्रो 2, 4, 6, 8, 10 सम्म त आइसक्यो, बाँकी कुन 12 भयो हैन, 12, 14, अरू 16, अरू 18, अरू 20, 20 त भयो। अब हेर्नु जोड संख्या कति छ 2 देखि 20 सम्म, त 2, 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20, जोड संख्या पनि आइसक्यो। अब हाम्रो यता अब कुन लेख्ने त? अब हामी हेरौँ यता कुन लेख्ने, जसले हामी भनेको थियौँ कि युमा टोटल नम्बरमा हाम्रो कति छ 1 देखि 20 सम्म छ, त 1 देखि 20 सम्म त सबै संख्या आइसक्यो। हेर्नु त आएको छैन, कुन कुन आएको छैन? यसमा त 11 पनि हुन्छ, 11, 12, 13, 14, 15, 11 यता कतै छ? छैन, छैन भने यता हामी लेख्नु पर्यो 11। अरू 12 छ, 13 छ छैन, 14 छ, 15 छ छैन, 16 छ, 17 छ छैन, 18 छ, 19 छ छैन, भयो। अब हेर्नु हाम्रो यु भनेको टोटल सङ्ख्या, त टोटल सङ्ख्यामा हेर्नु 1 देखि 20 थियो त 20 सम्म आएको छ कि छैन सङ्ख्या हेर्नु त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 अनि 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, टोटल सङ्ख्या आइसक्यो। त्यसरी हामी भन्न सकिन्छ। यो त भयो हाम्रो प्रस्तुत गर्ने तरिका। अब हामी प्रस्तुत गर्न त सिकिसक्यौँ। अब हामीले हेर्नुपर्ने हुन्छ कि फर्मुलाहरू कसरी आएको छ, कसरी सिक्ने। धेरैजना फर्मुलाहरू के गर्छ, कण्ठ गर्छ कि कण्ठ पार्छ बिर्सिन्छ, कण्ठ पार्छ बिर्सिन्छ, कण्ठ पार्छ बिर्सिन्छ। तर हामी यस्तो गर्दैनौँ, हामी मात्र कन्सेप्ट लिन्छौँ कि कन्सेप्ट, यस्तो कन्सेप्ट लिन्छौँ जसमा चाहिँ हामी फिगर हेरेर नै हामी सोल्भ गर्न सक्छौँ। फिगर हेर्ने बित्तिकै हामीलाई सोल्भ गर्ने तरिका आउँछ, क्रिएटिभिटी आउँछ क्या, त्यसरी गर्छ। त सबैभन्दा पहिला हामीलाई एउटा फिगर चाहिन्छ, फिगरबाट हामी बुझ्नमा सजिलो हुन्छ कि कसरी हामी फर्मुला निकालौँ भनेर। त फर्मुला निकाल्नका लागि म एउटा सानो सेट बनाएँ अनि फर्मुलाहरू म उतापट्टि लेख्छु तपाईँहरूलाई बुझ्ने गरी, है त। तपाईँले टेन्सन नलिनु, यता आउनुभएको छ भने सबै प्रब्लमको सोल्भ हुन्छ। यो तपाईँहरूको दुख दर्द सब जति छ सबै म यहाँ निकालिदिन्छु, टेन्सन नलिनु है, टेन्सन लिनु पर्दैन। अत अब हामी हेरौँ, ए सेट बी सेट छ है। ल फर्मुला सिकाउँ, फर्मुला हामी कसरी निकाल्ने त भनौँ। जसरी मैले भनेको थिएँ यु, जसलाई हामी फर्मुला निकाल्नु छ एन you को, त्यो एन you को फर्मुला हामी कसरी निकाल्ने, कसरी हामी निकाल्ने भनौँ त। सबैले त यो ठाउँहरू त सबैलाई थाहै छ, यादै छ तपाईँहरूलाई, कुन ठाउँलाई के भन्छ भनेर सबैलाई थाहा छ। अब भन्नु त कसरी निकाल्ने फर्मुला, कसरी निकाल्ने? एनयु, एनयु भनेको टोटल नम्बर। त्यो टोटल नम्बर भनेको यो छ नि, यो सेट जुन हाम्रो यताबाट सुरु भएको छ नि, यो लाइन यहाँदेखि यहाँसम्म, यहाँसम्म यो भित्र जति छ नि सबैको जोड। किनभने टोटल नम्बर भनेको के हो? अब मानौँ मसँग 10 रुपियाँ छ, मैले त्यो भाइलाई दिएँ, वो भाइलाई दिएँ, अर्को भाइलाई दिएँ, होइन, सबैलाई दिएँ, तर मसँग कति पैसा छ सबैलाई त जोड्नु पऱ्यो, तब त थाहा हुन्छ नि कि कति मसँग पैसा छ। हो, त्यसरी नै जोड्ने हो। त एनयु बराबर के जोड्छौँ हामी? एनए, एनए जोडेँ, एनए जोडेँ, एउटा मैले यो जोडिसकेँ। फर्मुला 3-4 थरीको हुन्छ, तर हामी पहिला फर्स्ट फर्मुला सिकौँ, त्यसपछि सेकेन्ड, त्यसपछि थर्ड। ल भाइ बस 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 बस, हात हाल्नु छैन, अलिक बिस्तारै सिक्नु। ल यता भाइहरू पनि छ, सिकिरहेको छ तपाईँसँगै होइन, उनीहरूलाई पनि प्रब्लम यस्तै आइरहेको थियो, अब किन नगर्ने उसलाई पनि सँगै भिडियो पनि बनाइदिउँ, तपाईँहरूलाई पनि सजिलो हुन्छ भनेर। ल हेर्नु, सबैले नै हेर्नु होला होइन। अहिले त म फर्स्ट भिडियो मेरो युट्युबमा आइरहेको छ यो होइन, त्यसपछि बिस्तारै बिस्तारै म सबै, तर यो सेट जुन छ नि यो किताब, यो अनुवाद गणित म सबै सकाउँछु, त्यसपछि ओपिटीमा जान्छु। ओके, त त्यसको लागि टेन्सन नलिनु। ल फर्मुला सिकौँ पहिला। एनयु, एनयु भनेको टोटल नम्बर, भित्रको जति सबै जोड, एनए आयो प्लस एनबी, एनबी आयो। अनि त्यसपछि हेर्नु एउटा कन्डिसन यता बुझ्नुपर्ने के छ भन्नु, एनए मैले लिएँ यो आयो, यसरी लिएँ मैले, बी लिँदा पनि यो आयो। त हेर्नु त यो जुन बिचको सङ्ख्या त्यो दुईचोटि आयो कि आएन? एबाट पनि लिएँ मैले, बीबाट पनि लिएँ, यी दुईचोटि आयो भने एकचोटि त घटाउनु पऱ्यो। मानौ त्यो भाइसँग मैले एकचोटि फेरि मागेँ, यो फेरि अर्कोचोटि फेरि मागेँ, त दुईचोटि त मिलिसक्यो, त यो एउटा पैसा रिटर्न त गर्नु पऱ्यो, त्यही हो, यो बिचको रिटर्न गर्नु पऱ्यो। त्यही भएर म के गर्छु त माइनस गरिदिन्छु। के गरिदिन्छु? यो बिचको माइनस, किनभने मैले दुईचोटि लिइसकेँ क्या, दुईचोटि त लिनु हुँदैन नि, एकचोटि मैले पैसा दिएछु भने एकैचोटि लिनुपर्छ, नत्र पाप लाग्छ, हो कि नै? ल पाप लगाउनु छैन भने यसलाई घटाइदिउँ, हामी घटाइदिएँ, पाप सक्यो। त्यसपछि इन्टरसेक्सनमा पनि आइसक्यो। अब हेर्नु यो मैले लिइसकेँ, यो पनि लिइसकेँ, यसको पनि काम भइसक्यो। अब कुन छ? बाहिरको काम, यो बाहिरको काम छ भने यसलाई पनि अब प्लस गरिदिउँ। ए युनियन बी को कम्प्लिमेन्ट सक्यो। यही फर्मुला हाम्रो, यही फर्मुला you को लागि फर्स्ट फर्मुला हामी जसमा यो पुरै पुरै सेट ल्याएको छ, ए को पुरै सेट लिए, बी को पुरै सेट लिए, त्यसरी हामीले यो बनाएको, ठिक छ। फेरि यू कै फर्मुला हेरौँ, यू कै फर्मुला हेरौँ। मानौ जुन अहिले हाम्रो ए नम्बर सेट ए भन्यो, एप्पल यति मन परायो, बल यति मन परायो, त्यसरी दिएको छ। यदि हामीलाई जुन अवस्थामा दिएको हुन्छ कि एप्पल मात्र मन पराउने यति छ, बल मात्र मन पराउने यति छ, हैन, त्यसरी दिएको त्यो कन्डिसनमा हामी के फर्मुला लगाउँछौँ त? हेर्नु अहिले मैले यो पुरै पुरैको लिएँ हैन, पुरै पुरैको लिएँ, तर अहिले अब म लिन्छु यो पर्सनली वालाको, मैले योबाट कम्प्लिट गरिदिएँ, अब योबाट लिन्छु। मानौ ए मात्र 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 भन्छ भने के गर्नुपर्छ नि? मात्र मात्र भनेको छ भने यो लाइन छ, यो लाइन हेर्नुभएछ नि, यो लाइन मात्र, फेरि यो लाइन मात्र छ, मात्र मात्र दियो भने मानौ एप्पल मन पराउने बल मन पराउने मात्र दिएको छ भने त्यो अवस्थामा के गर्नुपर्छ भने हेर्नु हामी हेर्छु। अब त्यस्तो अवस्थामा पहिला जो युको भनेको अर्थ के हो कि सबैको भित्रको सबै जोड्नु। ल त यो ओन्ली छ, यतिसम्म ओन्ली भनेको यतिसम्म मात्र हुन्छ, यो गोलो बाहेक, यो गोलो बाहेक हुन्छ। यो गोलो बाहेक यतिसम्म छ नि सबै, हामी भन्छौँ ओन्ली ए को कम्प्लिमेन्ट। यसलाई प्लस गरे। त्यसपछि यो हेर्नु, योभन्दा अगाडि हामीले यो गोलो यताबाट लिएको थिएँ, यो गोलो पनि लिएको थिएँ। यसपालि हामीले यो गोलो यताबाट लिएन, हामी यतिबाट मात्रै लिनेछौँ। हेर्नु राम्रोसँग हेर्नु होला है, यता कन्फ्युजन नहुनु। यो छ नि यहाँ, यो पालि हामीले यो बाहिरबाट मात्रै लिएको छु, भित्रको मैले केही गरेको छैन। भित्रको लिएको छैन भने भित्रको पनि लिनु पर्यो। त्यसमा यो अवस्थामा अब हामी यता माइनस गरेको थियो, तर यो अवस्थामा के गर्नुपर्छ, यो पालि प्लस गर्नुपर्छ, किनभने हामी छुट्टै छुट्टै लिरहेको छौँ क्या, ओन्लीको छुट्टै, यसको छुट्टै। बाहिर बुझेर छ नि, बुझेर ओके। यो पनि छ ओन्लीको प्लस, त्यही भनेर यो पनि मैले के गरेँ प्लस। किन गरेँ थाहा छ नि, किनभने यो पनि ओन्ली छ, यो पनि छुट्टै छुट्टै लिइरहेको छु कि। योभन्दा अगाडि के थियो कि पुरै गोलो गोलो लिएको थिएँ कि, पुरै गोलो लिँदा दुईचोटि लिएँ मैले, त्यसमा माइनस गरेको थिएँ। तर यो पालि मैले प्लस किन गरेँ, प्लस किन गरेँ कि मैले यो पालि यो यहाँदेखि लिएको छैन कि, यो छोडेर यो बिचको छ नि जुन मिल्नेवाला कुरा छ नि, मिल्नेवाला कुरा हामीले छोडेर गरिरहेको छु क्या, त्यही भएर यता प्लस गरेको छु। त्यस्तै अब यसको पनि काम भयो, यसको काम भयो, अब यो बाँकी छ, यसको पनि ओन्ली बीको कम्प्लिमेन्ट, यो पनि प्लस गरेँ। त्यस्तै अब बाहिरको त त्यस्तै छ, त्यही प्लस गरिदिउँ, एन ए युनियन बीको कम्प्लिमेन्ट। सक्यो। एनयुको दुईटा फर्मुला भयो। त्यस्तै अर्को फेरि फर्मुला हेरौँ, अर्को फेरि फर्मुला हामी हेरौँ, युकै तिनवटा हेरौँ है। सजिलो हुनको लागि तपाईँहरूलाई बुझ्नको लागि पहिला एउटा तल लेख्छु, त्यसपछि यो लेख्दा अलिक बेटर हुन्छ है। ल हेरौँ, यो अहिले म लेख्छु एकछिन है, योभन्दा अगाडि म लेख्छु। अब मानौ यो फर्मुला त भयो। त्यस्तै अब ए युनियन बीको फर्मुला निकाल्नु छ भनेपछि यो थियो यु, यो भनेको यो घेरा भित्रको जति छ सबैको जोडेर टोटल हुनु थियो। तर यो पालि के छ कि एबी, ए युनियन बी भनेको एबी, यो मात्र चाहियो क्या हामीलाई। एबी यो दुइटैको छ नि, यो दुइटैको मात्रै क्यालकुलेसन चाहियो, हाम्रो टोटलको चाहिएन। तर ए दुइटाको दुईटा सङ्ख्या, जसरी दुईटा सङ्ख्याको हामीलाई यति मन पराउँछ, एले यति मन पराउँछ, बीले यति मन पराउँछ, त्यही दुइटै भित्रको मात्र चाहियो। यस्तो अवस्थामा हामी के फर्मुला लगाउने त? यो यस्तो अवस्थामा हामीले यो बाहिरको केही हेर्नु पर्दैन, यो बाहिरको सबै हेर्नु पर्दैन, यो भित्रको मानौँ हेर्छु। मानौँ एबी छ, एबीको हामीले सम निकाल्नु छ, एबीको सम निकाल्नु छ है। एबीको सम निकाल्नु छ भने के लेख्छौँ हामी? A union B, A union B बराबर के छ? एबीको भित्र के के देखिरहेछ? ए एउटा देखिरहेछ, बी देखिरहेछ, फेरि त्यो इन्टरसेक्सन देखिरहेछ। त हामी के भन्छौँ यसमा? नम्बर अफ ए प्लस बी गरे, यो देखिरहेछ, यो देखिरहेछ, यो पनि देखिरहेछ। फेरि यसमा पनि हेर्नु, यसमा पनि सेम त्यही अघिको जस्तै प्रोसेस भयो। यसमा पनि के भयो हाम्रो अघिको जस्तै प्रोसेस भयो। हेर्नु, यो लिँदा फेरि यतिसम्म मैले लिएँ, फेरि बी लिँदा पनि यतिसम्म लिएँ। त यो हेर्नु त, यो दुईचोटि आयो कि आएन? यो भित्रको फेरि दुईचोटि दोहोरियो के, दुईचोटि फेरि दोहोरियो भने फेरि के गर्नुपर्छ? हामीलाई माइनस गर्नुपर्छ। के गर्नुपर्छ माइनस? यही फर्स्ट जस्तो ए इन्टरसेक्सन बी। अब हेर्नु, अगाडि पछाडि लेखेको छ भने त्यसलाई मतलब हुँदैन। के भने जोड माइनस, जोड्नु छ, घटाउनु छ, घटाउनु छ, जोड्नु छ भने केही जोडेर त्यो तपाईँ पुरै जोडेर घटाउन सक्नुहुन्छ होइन, अथवा एउटाबाट घटाएर फेरि जोड्न सक्नुहुन्छ, त्यसको मतलब होइन। यो बिचमा लेख्दा तल पछाडि अगाडि लेख्दा केही मतलब हुँदैन, यसको केही टेन्सन लिनु हुँदैन, तपाईँले धेरै टाइम दिनुहुन्छ है। यो सानो कुनै कुरामा नझुक्नु होला। ल ए युनियन बीको कम फर्मुला आयो यसरी, यो छोडेर हामीले यो दुईटा भित्रको हामीले फर्मुला यसरी बनायौँ। अब मानव कुनै अवस्थामा ए युनियन बी निकाल्न भनेको छ कि दुईटा समूहको सङ्ख्या कति छ भनेर होइन। अब यस्तो अवस्थामा मानौ यो पालि त ए थियो, तर यसपालि मात्रा मात्र छ, मात्रा एप्पल मन पराउने, मात्रा बल खेल्ने, फेरि यसमा छ। त्यस्तो अवस्थामा फेरि के हामी गर्छौँ, यो लिन्छ, यो लिएर बनाउनु छ, यो लिएर भित्रको बनाएर हामी पहिला यो लिएर थिएँ, यो लिएर हामीले बनाइसकेँ होइन, यो लिएर हामीले के गरेँ बनाइसकेँ, हामीले यो लिएर हामीले बनाइसकेँ, बाहिर पुरै गोलो लिएर बनाइसकेँ, यो पुरै गोलो लिएर हामीले बनाइसकेँ। अब यसपालि मानव मात्रा मात्रा दिएको छ भने यो पुरै गोलो त लिन सकिँदैन हामीले, यो भित्रको यति मात्र लिन सक्छ। यो जुन छ नि यो सेट भित्रको मिल्ने, यो छोडेर फेरि कुरा गर्नु छ हामीले, यो छोडेर कुरा गर्नु छ। यसमा पनि हामीले के गर्नु छ, यो छोडेर कुरा गर्नु छ, यो छोडेर कुरा गर्नु छ भने यो छोडेर कुरा गर्नु छ, यो छोडेर कुरा गर्नु छ। के के देखिरहेछ? नम्बर ओन्ली ए देखिरहेछ। त्यस्तै यसमा पनि फेरि प्लस, किनभने यो छुट्टै लिइरहेछ नि हामी, यो फेरि गोलो छोडेर काम गरिरहेछौँ भने यो फेरि प्लस दिनुपर्छ, फेरि यो पनि दिनुपर्छ एन ए इन्टरसेक्सन बी हैन, फेरि plus an only be formula पनि भयो। अब यो फर्मुला हामी लेखौँ, यो वाला थियो नि, यही फर्मुला लेखौँ। यसको अर्को फर्मुला के हुन्छ भनेपछि N A union B plus N A union B को कम्प्लिमेन्ट। यो पनि लेखिहाल्यो क्या सजिलो। अब हेरौँ, यो भनेको यो भित्र पुरै सम, भित्रको सम प्लस बाहिरको सम जोड्यो भने हाम्रो यो टोटल नम्बर अफ you आइहाल्यो। कति सजिलो फर्मुला। अब यो जति फर्मुला छ नि, हामी फर्मुला हेरेर त्यसपछि हामी क्वेसन सोल्भ गर्छौँ। आज क्वेसन पनि सोल्भ गर्छौँ, क्वेसन, किनभने मेन हाम्रो क्वेसन हो, यो होइन। यो तर बुझ्नु छ, मेन त यो बुझ्नु छ, बुझेपछि क्वेसन हामी सोल्भ गर्छौँ। त्यसपछि हामीलाई बोरिङ लाग्छ भने स्किप गरेर पनि हेर्न सक्नुहुन्छ। जसलाई डिटेलमा सिक्नु छ भने सुरुदेखि हेर्नु होला हैन। मेरो कुरा नबुझेको भए हैन मेसेज गरिदिनु होला। अलि म फास्ट बोल्छु होइन, अलिअलि फरक पर्दैन, तर तपाईँहरू सुन्न सक्नुहुन्छ, तपाईँहरू समझदार बुझदार होइन, एकदमै छौँ। ल ओन्ली मानव ओन्ली ए निकाल्नु छ, ओन्ली ए निकाल्नु छ भेल्यु कसरी निकाल्ने? मानव मलाई यति यो बिचको जुन ठाउँ छ नि, यो डट डट लाइन, यो निकाल्नु छ भने के गर्छ त? पहिला टोटल नम्बर छ, त्यसबाट हामी यति घटायो भने ओन्ली आउँछ कि आउँदैन? आउँछ। त्यसरी हामी लेख्छौँ number of A, number of A यहाँदेखि मलाई यति नै मात्रै निकाल्नु छ कि यति मात्रै निकाल्नु छ, बुझ्नुभयो नि? मलाई के निकाल्नु छ? यति मात्र बाहिर निकाल्नु छ, यति मात्र, यति मात्र निकाल्नु छ भने के गर्छौँ हामी? यो टोटल नम्बर हामीलाई पहिला थाहा हुनु पर्यो। यो टोटल नम्बर यहाँदेखि जहाँ गोलो छ नि यहाँदेखि यो सबै थाहा हुनु पर्यो। त मानौ ए छ भ्यालु, त्यसबाट हामीले के गर्छ? त्यतिकै देखिरहेछ कि प्रश्नले निकाल्नु छ भने यति घटाउनुपर्छ, यो लाइन घटाउनुपर्छ। त्यति हामी के गर्छौँ? त्यही गर्छौँ। हामी के गर्छौँ? घटाउँछौँ। यसबाट हामी घटाउँछौँ के? बिचको तपाईँलाई थाहा नै छ, बिचलाई के हामी भन्ने गर्छौँ तपाईँलाई थाहा नै छ, त्यही घटाउँछौँ। ए इन्टरसेक्सन बी आइसक्यो, सेम गर्ने छ बीमा, ओन्ली बी निकाल्नु छ भने त्यही कन्डिसन गर्ने छ। अनि एन बी लेख्ने, एन यो निकाल्नु, जसरी मानौ यो निकाल्नु छ, यो निकाल्नु छ मलाई, same copy paste A intersection B. यति फर्मुला हामीले सिक्यौँ आज। आज यति फर्मुला हामीले सिक्यौँ। अझ फर्मुला चाहिँ एउटा दुईवटा छुटेको होला, यतिसम्म बुझ्यो नि हामी, यति फर्मुला मात्रै बुझ्यो होइन। यति 1 2 3 4 5 6 7 यति मात्र बुझ्यो भने लगभग लगभग हाम्रो 90% भन्दा बढी हाम्रो क्वेसनहरू सोल्भ हुन्छ। अब जब हामी क्वेसन सोल्भ गर्छौँ नि, त्यसबाट हामीलाई थाहा हुन्छ कि कम्तीमा एक मन पराउने, त्यसको पनि छुट्टै फर्मुला। फोटो खिच्नु, स्क्रिनसट गर्नु अनि यो सबै सारिहाल्नु सेटको यो फोटो। यदि यति नै फर्मुला यति बेला सिकौँ, दुईवटा समूह है, दुईवटा समूह, दुईवटा समूहलाई हामी यसरी हेर्छौँ। त्यसपछि तिनवटा समूह, खास गरी हाम्रो एससीमा मेन त हाम्रो एससी हो, एटमा पनि हो, तर एटमा पनि एससीमा पनि, तर खास गरी यहीबाट क्वेसनहरू छ दुईवटा समूहबाट। तिनवटा समूहको पनि सेम छ, यस्तै छ क्वेसनहरू। म एउटा मात्र यसमा थपिने पर्ने हुन्छ, एउटा अर्को सेट म त्यो पनि सिकाइदिन्छु। अनि हामी दुईतिर लागौँ, त्यसपछि थ्रीको। ल त साथीहरू, हामीले सबै फर्मुलाहरू एकदम सिकिसके। तपाईँहरूले उम्मिद गर्छु कि तपाईँहरू पनि सारिसक्नु भएको होला। एउटा स्क्रिनसट त्यहाँनिर लेख्नुभएको होला। एउटा मन पराउने, ल जसरी हामीले भन्छ कम्तीमा भने एटलिस्ट वान, एटलिस्ट वान यसरी सोध्यो भने हामी के कुन फर्मुला लगाउने? त्यहाँ मैले लेखेको थिएँ नि ए युनियन बी, यही फर्मुला लगाउने, N A number of A plus number of B minus N A intersection B. यसलाई पनि भन्ने गर्छौँ हामी यो कम्तीमा एउटा मन पराउने। कुनै कुनै बेला हामीलाई सोधेको हुन्छ कि कम्तीमा एउटा मन पराउने सङ्ख्या निकाल्नुहोस्, ठिक छ। त्यस्तै हामीले कुनै कुनै बेलामा सोध्छ बढीमा एउटा मन पराउने, बढीमा एउटा, एट मस्ट वान, एट मस्ट वान। यो कम्तीमा भयो। कम्तीमा निकाल्न भन्यो भने यो फर्मुला लगाउने, यति निकाल्ने, त्यसपछि पनि सोल्भ हुन्छ। अनि यसको अर्को पनि फर्मुला छ, त्यही इन्टरसेक्सन, मानव मात्र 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 दिएको छ भने only A plus only B हैन, अनि प्लस यो अवस्थामा हामीले प्लस गरिदिन्छ। यो दुईवटा फर्मुला हामी निकाल्न सक्छौँ। यो दुईवटा टोटल दिएको छ, ए को टोटल नम्बर दिएको छ, बी को टोटल नम्बर दिएको छ भने फर्स्ट फर्मुला लगाउने। अनि मानौँ ए को मात्रा दिएको छ, बी को मात्रा दिएको छ भने तलबाट फर्मुला लगाउने। बढीमा एउटा बढीमा एन युबाट हामीले घटाउनुपर्छ एन ए ए इन्टरसेक्सन बी, यो घटाउनु पर्ने हुन्छ, यो निकाल्नु पर्ने हुन्छ। एनयुबाट यसको जुनसुकैको कम्प्लिमेन्ट छ भने, एबीको कम्प्लिमेन्ट छ भने युबाट घटाउनु मिल्ने, किनभने टोटल नम्बर भनेको हाम्रो यु नै हो, युबाट नै घट्छ। त्यसरी हामी बनाउन सक्यौँ। कम्तीमा भइसक्यो, बढीमा एउटा मन पराउनु भइसक्यो। अब कुनै कुनै बेलामा भनेको हुन्छ एउटा मात्रा, कुनै कुनै बेलामा हुन्छ एउटा मात्रा, जसरी यसमा सोधेको छ एउटा मात्रा मन पर्ने हो, एउटा एक्ज्याक्टली वान है, यो निकाल्नु पर्ने हुन्छ। एउटा मात्रा भनेपछि मात्राबाट कुरा आयो भने मात्राबाट फर्मुला लगाउनुपर्छ, only A plus only B. यो तिनवटा कन्डिसन दिएको हुन्छ। कुनै भनेको हुन्छ कि कम्तीमा एउटा मन पराउने विद्यार्थीहरूको सङ्ख्या निकाल्नुहोस्, बढीमा एउटा मन पराउने सङ्ख्याहरू विद्यार्थीहरूको सङ्ख्या निकाल्नुहोस्, एउटा मात्र मन पराउने विद्यार्थीहरूको सङ्ख्या निकाल्नुहोस्। यो हामी अहिले सिक्छौँ है। यो फर्मुलाहरू पनि तपाईँ स्क्रिनसट खिचेर राख्नु होला होइन। अब क्वेसन सोल्भ गर्दा यो आउँछ, यो सबै कुरा आउँछ। ओके, अब एउटा समुदायमा 300 जना गरेको छ भने 300 जनाको बिचमा सर्वेक्षण गरिरहेको छ भने हाम्रो 300 जना जुन छ नि त टोटल नम्बर भयो, टोटल नम्बरलाई हामी लेख्छौँ सिधै एकैचोटि हामी सोल्भ गरौँ गिभनबाट लेखेर एनयु 300 जना। ओके, अक्षर सानो भयो भने भन्नु होला, अक्षर सानो छ देखिरहेको छैन नि, के गर्नु
ठिकै छ,
देखिरहेको छैन। ल 300 भयो। त्यो नम्बर अफ सी, सी भनेको क्रिकेट 175 थियो होइन त, 175 जना। त्यस्तै अब भनेको छ र 150 जनाले फुटबल मन पराउने छ, फुटबल एनएफ, एनएफ भनेको फुटबल, 150 जनाले फुटबल मन पराउने, कुनै पनि खेलै मन नपराएको, त्यसलाई हामी के भन्छ सी युनियन एफको कम्प्लिमेन्ट दिएको छ 25 जना। हेर्नु इन्टरसेक्सन छ भने दुईटा बिचको मिलेको, इन्टरसेक्सन छ भने मिलेको कुरालाई हामी इन्टरसेक्सनबाट जनाउँछौँ। मन नपराउने नमिल्ने छ भने बाहिर हुन्छ, जस्तो हामीले सेटमा पढेको थिएँ फर्मुलाहरू पढ्दा त यो बाहिरको भयो, नमन पराउने छ भने यो बुझ्नु यो कम्प्लिमेन्ट। तपाईँहरूलाई लेख्दा के लेख्नुपर्छ, पढेर पहिला क्वेसनलाई अनि त्यसपछि तपाईँलाई एउटा कुरा लेख्नुपर्ने हुन्छ के कि क्रिकेट मन पराउने लाई सीले र फुटबल मन पराउनेलाई एफले सङ्केत गर्दा अथवा जनाउँदा यसरी लेख्नु होला। त्यसपछि यसलाई लेख्दा अलिक एकदम बेस्ट हुन्छ। त्यति क्रिकेट भनौँ
सी
सी एफले जनाउनु सङ्केत गरिदिए।
एफ एउटालाई एउटालाई
भेन चित्र बनेको छ देखाउनको लागि, ठिक छ। र भेन चित्र देखाउनको लागि हामीले सबैभन्दा पहिला हामीले के गर्छौँ, बिचमा लेख्छौँ। बिचमा दिएको छ, बिचमा दिएको छ छैन, छैन भने हामी
छैन, C intersection F, C F
number of C intersection F बराबर यक्स मानौँ। दिएको छैन भने हामीले मान्ने गर्छौँ कि मानौँ यक्स मानौँ।
X
त यसमा हामीले लेख्न मिल्यो यक्स, ओके लेख्न मिल्यो। त्यस्तै अब हामी हेरौँ सी, सी भनेको क्रिकेट, क्रिकेट कति छ कुनै सङ्ख्या 175, 175, 175 यो टोटल नम्बर छ क्या, टोटल नम्बर।
175।
तर हामी यस बिच भित्र लेख्यो नि, भित्र लेख्यो भने यक्स घटाउनु पर्छ, किनभने यो यक्स छ, यो लिँदा हामीलाई यसरी यहाँसम्म आयो के, यहाँसम्म आयो नि पुरै के, पुरै आयो भने यो दुईचोटि फेरि आउँछ, त्यो बेला हामी यता पनि घटाइदिन्छौँ, यता पनि लेख्नुपर्ने हुन्छ, त्यही भएर हामी दुईचोटि घटाउनुपर्छ।
घटाउनु पर्छ यक्सले।
टोटल सङ्ख्या एफमा कति छ 150। यसबाट पनि हामी के गर्छौँ यक्स माइनस गर्छौँ, यक्स माइनस गर्छौँ। किन मानौ यो सी त यो पुरै छ क्या, 175 छ हो कि नै, 175 यो पुरै छ पुरो, तर हामीलाई यो यताको भेल्यु छ जुन अहिले कति छ यक्स छ, मानौ यहाँको यो डलर लाइन छ, यो भित्रको यति लाइन छ, यो यक्स छ भने यो त यो कति होला त, यो यताबाट यक्स यसको माइनसबाट घटाउनु पर्यो, त्यसपछि थाहा हुन्छ कि हाम्रो यो प्रश्नले मान कति छ भनेर माइनस गर्नु पर्यो।
माइनस
त्यसमा पनि 150 त यो पुरो छ, यो यसको मान छ कि 150, यफको यो टोटल नम्बर यहाँदेखि यहाँसम्म 150 छ, तर यो बिचको त हाम्रो यक्स छ, यक्स छ भने यसको लागि पनि यसको पनि छुट्टै, यसको पनि छुट्टै लेख्नु पर्यो। छुट्टै लेख्दा यसमा पनि के गर्नु पर्यो? यक्स माइनस गर्नु पर्यो। यो बाहिरको कुन छ? यो जहिले पनि बाहिरको हुन्छ, यो 25।
25।
ठिक छ, यति भइसकेपछि हामी यससित सोल्भ गर्यो। यता लेखा हो, माथि यताबाट के माथिको भेन चित्रबाट, माथिको भेन चित्रबाट हल गर्दा, हल गर्दा, सोल्भ गर्दा, हल गर्दा यति पायो क्या। ठिक छ, यो यु हामीलाई थाहा छ कि कति छ, यु 300। ठिक छ, हेर्नु यो पनि थाहा, यो सबै दिएको छ, यो पनि दिएको छ। त हामीले युको फर्मुला मैले लेखाइदिएको थिएँ। यु हेर्नु त, यु यो देखिरहेछ, यो देखिरहेछ भने यो पुरै भित्रको सबै जोड्नु पर्यो। यो हामीले सबै दिएको छ, तर भित्रको यक्स यो भेल्यु दिएको छैन, त्यही भएर हामीले छुट्टै निकाले। यो भयो योबाट माइनस गरेँ मैले, ठिक छ, माइनस गरेँ नि। यो अहिले कुन कन्डिसनमा छ? इन्टरसेक्सनमा फर्मुला, ओके, इन्टरसेक्सनमा र ओन्ली सी देखिरहेछ प्लस यो अब भित्रको इन्टरसेक्सन देखिरहेछ, इन्टरसेक्सन देखिरहेछ नि, सी इन्टरसेक्सन एफ देखिरहेछ, त्यसपछि फेरि यो ओन्ली एफ देखिरहेछ, फेरि प्लस के देखिरहेछ यो सी युनियन एफ को कम्प्लिमेन्ट, ओके, कम्प्लिमेन्ट दिएको छ। तर हामीलाई भेन चित्रबाट सोल्भ गर्दा यो फर्मुला लेख्नु पर्दैन, लेख्नु पर्दैन। मैले यो लेखिदिएँ तर यो लेख्नु पर्दैन, तपाईँहरूले बुझ्नको लागि मात्रै मैले लेखेँ कि। अब हेर्नु मात्र हामी भेन चित्रबाट हेर्छौँ ल, योबाट हामीलाई हेरेर सोल्भ गर्नु छ, यति मात्र हेर्नु। यो भनेको टोटल नम्बर 300, 300 भयो, 300 नम्बर भयो टोटल। यसमा कति देखिरहेको छ? यो भित्रको यो देखिरहेको छ, यो हेर्नु त, यो मैले भने तिनीहरू छुट्टै छ, यो छुट्टै देखिरहेछ, यो पनि छुट्टै देखिरहेछ होइन, अलग अलग मैले साइन प्रयोग गरेँ, यो छुट्टै देखिरहेछ हो कि नै, यो पनि छुट्टै देखिरहेछ हो कि नै, बाहिरको यो सबै छुट्टै देखिरहेछ हो कि नै। यो बाहिरको यो सबै देखिरहेछ भने यो सबै यो पनि जोड्नु पर्यो, यो पनि जोड्नु पर्यो, अनि यो पनि जोड्नु पर्यो, अनि यो पनि जोड्नु पर्यो, ठिक छ। त सबै आएर लेखौँ के के देखिरहेछ, 175 माइनस यक्स देखिरहेछ। अब त्यसपछि यो प्लस यो माइनस यसकै माइनस छ, त्यही भएर यता माइनस आएको छ, यसमा कन्फ्युजन नहुनु होला। यता माइनस यसमै छ के, यसमै दिएको छ, त्यही माइनस यता आएको छ इन्टरसेक्सन वाला, फेरि प्लस यो यस गरेँ, फेरि यसमा यो देखिरहेछ यो 150 माइनस यक्स गरेको छ, फेरि अब यहाँ तलको प्लस छ, हामी सबै प्लस गरिरहेको छ, यो ब्राकेटमा यो ब्राकेटमा छ। ल नम्बर ओन्ली नम्बर अफ सीको भ्यालु, यो भयो हाम्रो इन्टरसेक्सनको भ्यालु यक्स भ्यालु, यो भयो हाम्रो नम्बर अफ एफको value, only number of एफको value, अनि यो भयो हाम्रो बाहिरको भ्यालु 25 कम्प्लिमेन्टको भ्यालु, ठिक छ। यो लेख्नु, यो फर्मुला हेर्नु सेम मिलेर छ नि, फर्मुला जस्तै आएको छ नि, सबैको तल छ, यो लेख्नु पर्दैन, डाइरेक्टै यो हेरेर हामीले सोल्भ गर्नुपर्छ कि, डाइरेक्टै यो हेरेर हामीले सोल्भ गर्नुपर्छ। यसमा चाहिँ हामी के गर्छ, यताबाट सोल्भ गर्छौँ र सोल्भ गर्नु त कति आयो, यताबाट हामी सोल्भ गरौँ, 175 माइनस एक्स प्लस फेरि यो एक्स तलको, यो फेरि प्लस 150 माइनस एक्स फेरि प्लस यो 20, ठिक छ। अब यसमा हेर्नु त एउटा प्लसमा छ एउटा माइनसमा छ, हामीले काट्न मिल्यो, एकदम काट्न मिल्यो छ नि। त यो मैले सङ्ख्या यता पठाएँ, यो सङ्ख्या पनि यता मैले पठाएँ, सबै सङ्ख्या नम्बरहरू एक ठाउँ पठाइदिएँ कि मैले जोड्नको लागि सजिलो होस् भनेर। अथवा यता पनि पठाउन मिल्थ्यो, यता पनि पठाउन। हेर्नु मैले यो नम्बर, यो नम्बर, यो नम्बर सबै उतापट्टि पठाइदिएँ कि, अनि इक्वल टु माइनस एक्स मात्र राखेँ। अब हेर्नु यो एक्स बराबर 50 आयो, एन्सर एक्स बराबर 50 आयो। हेर्नु त एक्सको मान भेल्यु आयो हाम्रो कता थाहा भयो, एक्सको भेल्यु कति आयो हामीलाई थाहा छ कि 50 आयो, ठिक छ नि। एक्सको भेल्यु
दुवै खेल मन पराउने मानिसहरूको सङ्ख्या, ल
ख पोइन्ट भनिसक्यो। दुवै खेल मन पराउने, दुवै खेल मन पराउने भनेको यो भित्रको यही हो जसलाई हामी एक्स मानेको थियो। र यता हामी डाइरेक्टै लेख्न सक्छौँ ख एन्सरमा दुवै खेल मन पराउने सङ्ख्या 50 रहेछन्, 50 रहेछन्। लेख्न सक्यो एकदम सजिलो होइन। हाम्रो खको भनिसक्यो। अब ग भनेको छ कि एउटा मात्र विद्यार्थीहरूको सङ्ख्या निकाल्नुहोस्। ल एउटा मात्र खेल मन पराउने विद्यार्थीहरूको सङ्ख्या छ भने मैले भनेको थिएँ एउटा मात्र मन पराउने के भन्नु भनेको थिएँ मैले, ओन्ली ए जोडिदिनु प्लस ओन्ली बी जोडिदिनु, यो फर्मुला मैले भनेको थिएँ हो। ओन्ली हेर्नु number of only A, number of only के कति छ, यो छ, हो कि नै? मैले छुट्टै छुट्टै लेखेको थिएँ किनभने यो पुरै छ हाम्रो 175, तर यो हाम्रो यो यक्सको भेल्यु घटाउँदा यो यति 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 गोलो वाला घटाउँदा हाम्रो ओन्लीमा आइसक्यो कि यति भइगयो। अब त्यहाँ हामीले सोल्भ गर्दा यति हेर्नु त 175 माइनस यक्स हैन प्लस इक्वल है प्लस कति छ नम्बर ओन्ली बी, यो कति रहेछ यो हेर्नु त 150 माइनस यक्स। अब हेर्नु 175 यता छ माइनस यक्सको भेल्यु कति छ 50 प्लस 150 फेरि माइनस 50, यक्सको भेल्यु त राख्नु पर्यो, पऱ्यो कि परेन? पर्यो। अब हेर्नु यो जोड यो जोड जोडिदेऊ, यो घटायो, यो दुईटा जोड्दा हाम्रो भइहाल्छ कति 5 335 माइनस हाम्रो 100 सय भयो। अब हाम्रो आयो भने 25, यो हाम्रो एन्सर, यो हाम्रो एन्सर रहेछ 225। देखिरहेछ तपाईँको एउटा क्वेसन मैले सोल्भ गरिसकेँ। अब तपाईँहरू कतिको बुझ्नुभयो क्या, म अलिक फास्ट बोल्छु र तपाईँ बिस्तारै सुन्नु होला, बुझ्नुहुन्छ। ल अर्को क्वेसनतिर लागौँ हामी। म मेटिदिन्छु है, सबैजना स्क्रिनसट तलबाट पछाडिबाट जहाँ हुन्छ जहाँबाट गरिहाल्नु। एक्सर्साइज 2 अनुपाते म्याथ छ, अनुपाते म्याथ छ कि हामीसँग।
एउटा विद्यालयको कक्षा 10 का 120 जना विद्यार्थीहरूले गरेको सर्वेक्षणमा प्राप्त गरेको नतिजा यस प्रकार छन्। 30 जनामा गणित मात्र मन पराउने, 40 जना अङ्ग्रेजी मात्र मन पराउने, 10 जना विद्यार्थीहरू गणित र अङ्ग्रेजी मध्ये कुनै पनि मन पराउँदैन।
छिटो छिटो सोल्भ गरौँ। यति भनेपछि तपाईँ छिटो छिटो सोल्भ गर्नु पऱ्यो नि त। ल गिभनमा लेख्छु, त्यो माथिको हेडलाइन तपाईँ लेखिदिनु होला। मन पराउनेलाई इले र गणित मन पराउनेलाई म्याथ यमले सङ्केत गरेर जनाउँदा त्यसपछि यो लेखेर तपाईँ यताबाट सोल्भ गरौँ। ल गिभनमा हामीले दिएको छ के के फटाफट लेखौँ।
के दिएको छ हामीले 30 जना 120 जना पहिला।
ल यन you, यन भनेको 120 जना, ओके। त्यस्तै यन नम्बर अफ, फेरि झुक्नु भयो के, किनभने मात्रा भनेको छ यता हामीले के दिनुपर्छ के गोलो लगाउनुपर्छ, त्यसले गर्दा हुन्छ ओन्ली म्याथ, ओन्ली म्याथ, ओन्ली म्याथ कति छ 30 जना। त्यस्तै ओन्ली अङ्ग्रेजीमा छ हाम्रो कतिजना 20, सरी 40 जना रहेछ, 40 जना, 40 जना। त्यस्तै 10 जनाले कुनै पनि मन पराउँदैन, सेम त्यस्तै हो। यम यम युनियन ई को कम्प्लिमेन्ट कुनै मनै पराउँदैन 10 जना। यो विद्यार्थीहरू हुन्छ नि मनै पराउँदैन कुनै पनि सब्जेक्टहरू, त्यसरी चाहिँ दिएको छ हाम्रो म्याथ एन्ड इङ्ग्लिस मनै पराउँदैन सबै, तर म म्याथ धेरै मन पराउँछु, म्याथ भनेको धेरै इन्ट्रेस्टिङ छ, धेरै सिक्नुपर्ने कुरा ए मजाले बुझिन्छ। ल म्याथ भनेको एकदम इन्ट्रेस्टिङ हो तर पढ्नु पऱ्यो कि, नपढेपछि धेरै धेरै गाह्रो लाग्छ। सबैभन्दा गाह्रो लाग्ने म्याथै हो, सबैभन्दा सजिलो लाग्ने म्याथै हो। ल हामी सोल्भ गरौँ। चित्र प्रस्तुत, फेरि भेन चित्रमा प्रस्तुत गर्नु हुन्छ। भेन चित्र, यसलाई म्याथ भनौँ, यसलाई इङ्ग्लिस भनौँ, नम्बर अफ यो, नम्बर अफ यो, number of math, number of English. त्यसमा हामीले दिएको छ भेन चित्र प्रस्तुत गर्नको लागि इन्टरसेक्सन फेरि दिएको छैन, इन्टरसेक्सन दिएको छैन भने हामी डाइरेक्टै हामी लेख्छौँ M intersection E equal to X मानौँ, ठिक छ, यक्स मानौँ। यसमा हामीले भित्र यक्स राखेँ भेन चित्रमा, ओके, केही मात्र भएन यो लेखेपछि। तर अब हेर्नु यसमा भनेको छ ओन्लीको भेल्यु। मैले जहिले पनि भनेको छु कि जब हामीलाई कुन अवस्थामा इन्टरसेक्सन दिएको छैन भने हामीलाई यो ओन्ली लेख्नु क्या सजिलो हुन्छ तपाईँलाई सोल्भ गर्नको लागि, धेरै सजिलो। ओन्ली यसमा लेखिदिनु, ओन्लीको भेल्यु दिएको छैन। जसरी हामी ओन्ली मात्र दिएको छ भने डाइरेक्ट ओन्लीको भेल्यु दिएको छ, कति सजिलो, यक्स छँदैछ त, ओन्ली दिएको छ, ओन्ली हामीलाई निकाल्यो, ओन्ली हामीलाई निकाल्न परेन किनभने यसमा ठ्याक्कै ओन्ली दिएको छ, त्यहाँबाट यसमा घटाउनु परेन। त्यो अवस्था हामीलाई के दिएको थियो कि भेल्यु दिएको कि यमको, यम यतिजना छ भनेर, तर यसमा के दिएको छ मात्र यममा यतिजना छ, त्यसरी हामीले यो बुझ्नुपर्छ क्या। तलको दिएको छ हाम्रो 10 जना। नम्बर अफ you लेख्नुपर्छ। यु लेखेपछि के के देखिरहेको छ हेर्नु, 30 भन्नु फटाफट, प्लस यक्स प्लस 40 प्लस किन सबैलाई प्लस गरेँ?
10।
किनभने यसमा के भनेको छ यु, यु भनेको यो भित्रको सबै जति छ सबै, यो पनि छुट्टै छ, यो पनि छुट्टै छ, यो पनि छुट्टै छ, कुनैमा हामीलाई घटाउनु परेन। 30 plus 40 40 70 70 80 भयो, 80 प्लस यक्स, ओके। यक्सको भेल्यु निकाल्नु छ भने 120बाट हाम्रो यो 80 यतापट्टि गयो, हाम्रो यक्स यता बाँकी आयो। अब यक्स यता बाँकी रह्यो भने घटाउँदा कति हुन्छ? ल घटाउँदा छिटो 40 120बाट 80 घटाउँदा 40 हुन्छ। त्यो बेला हामी थाहा पाइसक्यो यसमा कति छ रहेछ भनेर भित्रको कुरा हो, कसैलाई गर्नु पर्दैन, कसैलाई नगर्नु होला, 40 छ है हाम्रो भित्रको कुरा हो, भित्रबाट निकालेको छ। दुवै विषय मन पराउने विद्यार्थीहरूको सङ्ख्या 40 जना छन्। मन पराउने कुरा भनेको छ नि, त्यसमा मन नपराउनेलाई यसरी, मन पराउनेलाई यसरी मानेर सोल्भ गरे, हामीले सोल्भ गरेछौँ, यताबाट आइसक्यो। अब यसमा अर्को गमा भनेको छ, अब क्वेसन नम्बर गमा हेरौँ है, गमा हामी यता सोल्भ गर्छौँ। कम्तीमा एउटा मन पराउने विद्यार्थीहरूको सङ्ख्या कति होला? ल कति होला, कति होला? गर्दैनौँ हामीले पहिले लेखेको थियौँ ए युनियन बी लेखेको थियौँ, ए युनियन बी निकाल्नुलाई यसलाई हामी भन्छ कम्तीमा ए युनियन बी। अब यसमा यो कन्डिसन अनुसार हाम्रो ए को अवस्थामा के छ हाम्रो फर्स्टमा यो एउटा, अनि युनियन बीको ठाउँमा के छ, के छ यो इङ्ग्लिस, यो निकाल्नु पर्ने छ। यसको फर्मुला तपाईँलाई थाहै छ, के थाहा छ? 30 ओन्लीबाट ए दुइटै निकाल्नु छ कि ए यो दुइटैको के, यो दुइटैको निकाल्नु छ, सम निकाल्नु छ। यो दुइटैभित्र के के देखिरहेको छ? एउटा यो, एउटा यो, एउटा यो देखिरहेको छ। 30 प्लस यक्स प्लस 40, अब यसलाई जोड 30 प्लस यक्सको बेलामा कति आएको छ? 40 प्लस 40, 40 40 80, 80 कति भयो? 110 भयो, 80 80 80 30 130 110 होइन। यो पनि टक्क तपाईँले स्क्रिनसट खिच्नु, पछि तपाईँ एकदम राम्रोसँग बुझ्नु होला। यो पनि सोल्भ भइसक्यो। अर्को क्वेसन दामी, यो क्वेसन भइसक्यो। अब अर्को क्वेसन 3 र अर्को के क्वेसन के छ यसमा के भनेको छ?
एउटा विद्यालयमा एससी दिएर बसेका केही विद्यार्थीहरूको गरेको सर्वेक्षण अनुसार 75%ले विज्ञान पढ्ने।
ल हेर्नु, एउटा पर्सेन्टको कुरा सोध्छु तपाईँ। अब यु दिएको यसमा यु दिएको हुँदैन कुन कुन अवस्थामा होइन, अथवा कुन कुन अवस्थामा मात्र दिएको हुन्छ। पर्सेन्टवाला कुरा छ भने सिधै तपाईँ डाइरेक्टै मानौँ कि यु 100% भयो। पर्सेन्टवाला कुरा छ भने यु जहिले नि 100% हुन्छ। सङ्ख्यामा दिएको छ भने सङ्ख्याबाट निकाल्न मिल्छ, सङ्ख्यामा दिएको छ भने सिधै 100%, पर्सेन्टमा छ भने 100% पहिला बुझ्नुपर्छ। ल विज्ञान छ यसरी, विज्ञान यसले के कति दिएको छ? हो 75%, 75%। त्यस्तै अब के दिएको छ? 50%ले
स्टाफ नर्स
भनेर। ल यसरी लेखौँ, अलिक दामी देख्छ। यसलाई कति छ? कति मिल्यो? 5%, 5% विदेश जाने। ल मानव विदेश जाने, म जस्तै विदेश जाने। ल यसमा दिएको छ कि यो छ नि सङ्ख्या यस इन्टरसेक्सन एसएनको इन्टरसेक्सन दिएको छ, त्यो पनि सङ्ख्यामा दिएको छ, पर्सेन्टमा दिएको छैन, सङ्ख्यामा दिएको छ। सङ्ख्यामा कति छ? 21, 21 जना कि 21 छ है, 21 जना यसमा। ल साथीहरू हेरौँ, जसरी हामी सोल्भ गरिरहेको थियौँ नि त्यही अनुसार हामी सोल्भ गर्छौँ। यसलाई हामी दुई तरिकाले सोल्भ गर्न सक्छौँ, दुई तरिकाले। एउटा सिम्पल तरिका जसरी हामी गर्दै आइरहेका छौँ त्यो तरिका, एउटा हामी चेन्ज गरेर गर्न सक्छौँ। तर तपाईँहरूलाई सजिलो मलाई लाग्छ त्यही लाग्छ जुन हामी गरिरहेको छौँ कि एउटा स्टेप जुन हुन्छ नि त्यो हामीले सिकिसकेको त्यही अनुसार गरेको छौँ। ल जसरी यसमा हेर्नु, यो मैले 100% मान्ने, ठिक छ, यो पनि पर्सेन्टमा छ, यो पनि पर्सेन्टमा छ, यो पनि पर्सेन्ट छ, यो पनि पर्सेन्टमा छ। तर यो जुन छ इन्टरसेक्सनवाला सङ्ख्या त्यो त पर्सेन्टमा छैन, छ पर्सेन्टमा? पर्सेन्टमा छैन। पर्सेन्टमा यो छैन भने के गर्नुपर्छ यस्तो अवस्थामा? पर्सेन्टमा छैन भने होइन हामीलाई यो पर्सेन्टमा निकाल्नुपर्छ, पर्सेन्टमा हाम्रो कति पर्सेन्ट भयो भने निकाल्नुपर्छ कि पर्सेन्टमा निकाल्नुपर्छ। तर यो हामी बनाइरहेको छौँ योभन्दा अगाडि त्यो सजिलो, त्योबाट बनाउँदा हामीलाई अलिकति बढी टाइम लाग्छ होइन, किनभने यसमा सोधेको रहेछ जम्मा विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनु कि यसमा सङ्ख्या निकाल्नु छ कि सङ्ख्या निकाल्नु छ कि सङ्ख्या निकाल्नु छ, यता सङ्ख्या दिएको छ अनि यता सङ्ख्या निकाल्नु छ, बुझ्नुभयो? यो सङ्ख्या निकाल्नु छ। त हामीले एकैचोटि सङ्ख्या यसलाई यक्स मानेर बनाउँदा पनि भयो होइन, बनाउँदा सजिलो बन्छ। तर तपाईँहरू अहिले हामी सिक्दै आयो होइन, त्यही अनुसार पहिला बनाउँछु, त्यसपछि यो पनि तरिका सिकाइदिन्छु, दुईवटा तरिका सिकाएको छु, तपाईँलाई जुन पनि राम्रो लाग्छ त्यही तरिका तपाईँ अप्नाउनु होला। ल मानौँ त्यो यो हाम्रो पर्सेन्टमा छैन, पर्सेन्टमा छैन भने के भन्छ यसलाई नै हामीले के भन्थ्यो, मानौँ यक्स बराबर यो बराबर यक्स पर्सेन्ट, ठिक छ। यो बराबर हामीले के भने यक्स पर्सेन्ट, इन्टरसेक्सनको भेल्यु छैन, बाँकी सबैको भेल्यु छ भने यसलाई हामीले के भने 21 जना छ, यो सङ्ख्यामा छ होइन, अनि यो पर्सेन्टमा छैन भने हामीले पर्सेन्टमा यक्स मान्यो हामीले, त्यो मान्न सुरु गर्छौँ।
यो यक्स भइसक्यो। अब यो हाम्रो यक्स कति छ? 75, 75% छ। यसबाट हामीले यक्सबाट पर्सेन्टेज घटाउनु पर्यो। त्यस्तै यसमा 5%, 5%, 5% रहेछ है, 5% रहेछ। अब यसबाट हामीले सोल्भ गरौँ। यसबाट हामीले पहिला यो यक्सको भेल्यु पर्सेन्टमा निकाल्नु पर्यो। त्यसपछि यो सङ्ख्या अनि पर्सेन्ट दुइटाले इक्वल गर्दा होइन यक्सको भेल्यु आउँछ। यक्सको भेल्यु आएपछि होइन यो यसमा हामी राखेर फेरि सोल्भ गर्न मिल्छ। लास्टमा कति छ? यो बराबर हाम्रो कति कति दिएको छ? 75% minus x percent plus x percent plus 55% minus x percent plus 5%। यति लामो है। जोडौँ यसलाई। यो बराबर 100%, 100%। अब यो जोडाउँदा यो एक्स पर्सेन्ट एउटा प्लसमा छ, एउटा चाहिँ माइनसमा छ, यो काट्न मिल्यो। यो भयो 135, 135% माइनस एक्स, माइनस एक्स। अब एक्सको भेल्यु पत्ता लगाउनु छ हामीलाई भने यक्स यतापट्टि, यो यतापट्टि, और यक्स बराबर यक्स पर्सेन्ट बराबर कति भयो? यक्स बराबर कति पर्सेन्ट भयो? यक्स बराबर हाम्रो भयो 135 माइनस 100% भएपछि हाम्रो देयरफोर यक्स बराबर यो पर्सेन्ट यता भयो, हाम्रो कति भयो? 35%। यो पर्सेन्टमा आयो। यो पर्सेन्टमा आएपछि हामीले दुईवटा कुरा के बुझ्नु पर्यो होइन, हामीलाई के एउटा जुन इन्टरसेक्सन छ नि, जो 35% छ, 35% यो छ होइन, अनि यसको सङ्ख्यामा 21 छ, सङ्ख्यामा 21, पर्सेन्टेजमा 35% छ। अब यो दुइटालाई हामी के गर्छौँ? इक्वल गरेर हामीले होइन योबाट निकाल्न सक्छौँ। जसरी अब युको यु यता छ है, जम्मा विद्यार्थीहरूको सङ्ख्या एन यु बराबर वाट यही निकाल्नु भनेको छ। जम्मा सङ्ख्या कति छ त्यो निकाल्नु छ। हामीलाई दुईवटा कन्डिसन के के छ? योमा यति छ, पर्सेन्टेजमा 35% छ, पर्सेन्टेज यो दुईवटा मान भेल्यु हाम्रो आयो। यो दुईटालाई हामी युज गर्छौँ। एउटा सङ्ख्यामा पनि छ, पर्सेन्टेजमा पनि छ, अनि यता पनि हाम्रो पर्सेन्ट यु चाहिँ पर्सेन्टमा छ, सङ्ख्यामा छैन। त भने पर्सेन्टमा छ, सङ्ख्यामा छ, यता पर्सेन्टमा छ, सङ्ख्यामा निकाल्नु पर्ने छ होइन। अनुपातीकरण हुन्छ नि कुन, त्यसरी पनि हामी सोल्भ गरेर पनि मिल्यो। तर यस्तो अवस्थामा हामी के गर्छौँ अब कि नम्बर अफ यस इन्टरसेक्सन होइन एसएन जुन छ नि हाम्रो सङ्ख्यामा निकाल्नु पर्ने छ। सङ्ख्यामा निकाल्नु पर्ने छ भने जहिले नि हामी के गर्ने गर्छौँ, युको जति सङ्ख्या हुन्छ नि त्यसमा हामी मल्टिप्लाई, मलाई यसको सङ्ख्या चाहियो कि सङ्ख्यामा कति छ भनेर। हामीलाई त थाहा छ कि 21 छ, तर निकाल्दा चाहिँ कसरी निकाल्छौँ? जसरी मानौँ दुइटै मन पराउने विद्यार्थीहरूको सङ्ख्या हामीलाई निकाल्नु छ भने एनयुको जति टोटल सङ्ख्या हुन्छ नि त्यसबाट यसको कति पर्सेन्ट छ त्यसले मल्टिप्लाई गर्छौँ हामी। त्यहाँदेखि एनयु मानौँ एनयु नै छ, अहिले त सङ्ख्या हामीलाई थाहा छैन, यसमा हामी कति गर्छौँ? पर्सेन्टले गुणा गर्छौँ। कति पर्सेन्ट जानु? 35% आएको छ नि हाम्रो 35, यति पर्सेन्टले गुणा गर्छ। गुणा गर्दा हाम्रो जुन यो सङ्ख्या छ नि एनयुको जति सङ्ख्या हुन्छ त्यसबाट यति पर्सेन्टले मल्टिप्लाई गर्दा यसको सङ्ख्याको भेल्यु आउँछ। त जसरी हामीले यसरी त यता हामीलाई थाहा नै छ यो 21 छ, सङ्ख्यामा हामीलाई दिएकै छ, तर हामीले के गरेको एउटा फर्मेट बनायो कि फर्मेट मानौँ यो अवस्थामा हामीले 21 दिएको थिएन, मानौँ हामीलाई यो इन्टरसेक्सन छ जुन मात्र हामीलाई पर्सेन्टमा थाहा छ, पर्सेन्टमा हामीलाई थाहा छ कि 35% छ मात्र थाहा छ है। अनि यो यु छ नि, यु मलाई मानौँ सङ्ख्या दिएको छ, यो मानौँ 200 300 यता कति दिएको छ, अनि यो पर्सेन्टमा छ भने यो पर्सेन्टबाट यो सङ्ख्यामा निकाल्नु छ भने जुन टोटल सङ्ख्या छ नि त्यसमा म पर्सेन्टले मल्टिप्लाई गर्दा यी जुन सङ्ख्या निकाल्नु छ त्यो सङ्ख्या निस्किन्छ। त्यस्तै हामीले यो मलाई थाहा छैन भनेर मैले एउटा माने, त्यो माने त 20 दिएको त भेल्यु त दिएको छ, अहिले थाहा भयो होइन, हामीलाई थाहा छ कि 21 छ, तर मैले एउटा फर्मेट बनाएँ कि त्यसको भेल्यु 21, यो मानव नम्बर छ त नम्बर एन you नै भयो होइन, एन you नै भयो। अनि यो पर्सेन्टमा कति भयो? 35%बाट निकाल्दा पर्सेन्ट निकाल्दा 100 तल आउनुपर्छ। अब यो क्रस मल्टिप्लाई गर्दा यो कति भयो? 2100 equal to N U into 35 भयो होइन। देयरफोर एन यु बराबर 2100 divide by 35। यो डिभाइड गर्नु, यो डिभाइड गर्दा तपाईँको 60 आउँछ, 60 आउँछ। यो डिभाइड गर्दा तपाईँको 60 आउँछ। मेरो भाषा शैली अलि राम्रो छैन, पर्फेक्ट छैन, तर तपाईँ बिस्तारै बुझ्नु लागि बिस्तारै हेरेर बुझिन्छ, मजाले बुझिन्छ, सोल्भ गर्दा बुझिन्छ मजाले। मैले यसमा मात्र कति चेन्ज गरेँ, के चेन्ज गरेँ कि मलाई 21 सङ्ख्या दिएको छ, तर मैले के भने कि हामी जहिले नि यसरी सोल्भ गर्दै आइरहेको छौँ भने यसरी सोल्भ गर्दा के गर्नुपर्छ? यस्तो अवस्थामा सबै पर्सेन्टमा छ भने हामीले यो पनि पर्सेन्टै नै चाहियो। यो पर्सेन्ट चाहियो भने मैले यक्स पर्सेन्ट माने, यक्स पर्सेन्ट निकाल्नेलाई मैले पहिला यसबाट कति पर्सेन्ट छ एकुरेट पर्सेन्ट निकालेँ कि यो जुन छ नि यो यति 21 सङ्ख्या, यो दुईटै मन पराउने 21 सङ्ख्या कति पर्सेन्ट छ त 35%। अब 35% आयो। त्यसपछि मैले के गरेँ कि एउटा फर्मेट छ कि निकाल्नु पर्ने। यदि मसँग टोटल सङ्ख्या सबैसँग 200-300 विद्यार्थीहरू छ, त्यसबाट ए सेटका व्यक्तिले होइन एप्पल मन पराउने यति 30% छ मानौँ, यसरी दियो कि 200 जना विद्यार्थी छ, एप्पल मन पराउने 30% छ भने कतिजना भयो त नम्बर अफ युले हामीले पर्सेन्टले मल्टिप्लाई गर्नुपर्ने हुन्छ कि। त्यही अनुसार मैले गरेँ कि मानौँ मसँग यो थाहा छैन, मानौँ कि मसँग थाहा छैन, यो त दिएको छ तर मैले माने कि मलाई मानौँ कि मलाई यो सङ्ख्यामा थाहा छैन, पर्सेन्टमा मलाई थाहा छ, ल पर्सेन्टमा मलाई थाहा छ, पर्सेन्टमा थाहा छ, नम्बरमा थाहा छैन भने नम्बर निकाल्नको लागि टोटल नम्बरमा इन्टु गर्नुपर्छ पर्सेन्टले। त टोटल नम्बर त मलाई थाहै छैन, बरु यो नै थाहा छ। बरु दुईटामा एउटा थाहा छैन, तिनटामा दुईटा थाहा छ एउटा थाहा छैन भने अर्को निस्किन्छ। त्यही मैले गरेँ, यो मैले यसको फेरि भेल्यु मैले राखिदिएँ अनि यो यसको भेल्यु थाहा थिएन भनेर यसरी सोल्भ गर्दा यसको भेल्यु निक्ल्यो। यसको एउटा तरिका भयो, यो तरिका भयो, यो तरिकाबाट हामीले सोल्भ गर्न सक्यो होइन। अनि त्यसपछि अर्को के छ,
स्टाफ नर्स मात्र पढ्ने रुचि देखाउनेहरूको विद्यार्थी मात्र, स्टाफ नर्स मात्र पढ्ने होइन, त्यहाँ तपाईँलाई थाहा नै छ,
स्टाफ नर्स मात्र, स्टाफ नर्स यो छ, यो हाम्रो स्टाफ नर्स मात्र भनेको छ भने एनयुको सङ्ख्या कति आएको छ हाम्रो, एनयुको सङ्ख्या हाम्रो 60 आएको छ, नम्बर अफ you भनेको 60 जना छ भने स्टाफ नर्स मात्र भनेको छ त मात्र। त पहिला यसको भेल्यु पर्सेन्टमा मात्र निकाल्नु पऱ्यो। मात्र कति भयो, टोटल हाम्रो 55 छ, 55बाट यो 35 घटायो भने यो 30 कति हुन्छ, 20 होइन, 20% भयो एकुरेट। अब 20 यसमा मल्टिप्लाई गर्नु, 60मा 20%ले मल्टिप्लाई गर्दा कति आउँछ, यो जिरो यो जिरो यो जिरो यो जिरो छ दुनी बाह्र, छ दुनी बाह्र,
बाह्रजना, बाह्रजना।
यो तरिका भयो मेरो तरिका क्या, तपाईँहरूलाई सजिलो हुने गरी, तपाईँहरूलाई सजिलो हुनुको लागि मैले यो तरिका बनाएको थिएँ, तर खास गरी यो गर्नुको लागि। अब अर्को तरिका हामी सिकौँ जुन लाभदायी हुन्छ, सजिलो बन्छ। ल एनयुको भेल्यु थाहा छ, थाहा छैन। त मैले के भने यक्स माने, मैले के गरेँ यक्स मानिदिएँ, सुरुमै मानिदिएँ, मैले पछि गरेँ लास्टमा यता गरेको थिएँ नि, तर यसमा के मैले सुरुमै यो मान भेल्यु निकाल्छु। मानौ एनयु सङ्ख्या यक्स छ, यक्सको सर्वेक्षण हुन्छ, मानौ 200 300 जति भयो भने यक्स मानौ, यक्स जनाको समूहमा यति पर्सेन्ट छ, यति पर्सेन्ट छ भने यसलाई हामी के गर्छौँ, पर्सेन्टबाट डाइरेक्ट निकाल्छौँ, के गर्छौँ सङ्ख्यामा निकाल्छौँ। सङ्ख्यामा निकाल्नको लागि के गर्नुपर्छ, एनयुमा मल्टिप्लाई गर्नुपर्छ। एनयु कति छ हाम्रो यक्स इन्टु 75%, पर्सेन्ट यो पर्सेन्ट छ, पर्सेन्ट हटाउनको लागि यक्स इन्टु 75 बाई 100, यो भनेको कति भयो हाम्रो 0 0 0, एउटा जिरो यता यता जिरो 75 एउटा भ्यालु आयो होइन। त्यसरी अब सेम यस्तो 55% छ है, यति दिएको छ 55% छ भने यो पनि टोटल नम्बरमा मल्टिप्लाई गर्नु पर्यो सङ्ख्या निकाल्नको लागि, ठिक छ। Same process x into 55 by 100, यो भनेको 0 0 5 यक्स इन्टु कति भयो 0.55, यसलाई हामी लेख्न सक्छौँ एकदम 0.55 यक्स, यसलाई लेख्न सक्छौँ हामी 0.77, लास्टमा अल्फाबेट दिएर भयो। त्यस्तै यसमा 5% छ, 5% यसमा पनि सेम कन्डिसन लगाउनु तपाईँ 5%, यसमा पनि यक्स इन्टु 5 बाई 100 होइन, अनि इन्टु भयो गर्दा कति भयो हाम्रो यक्स इन्टु 0.05, 0.05, यो भनेको हाम्रो 0.05 यक्स यति आयो। सबै हाम्रो सङ्ख्यामा छ भयो नि, यो पनि सङ्ख्यामा, यो पनि सङ्ख्यामा, यो पनि सङ्ख्यामा, सबै अब सङ्ख्यामा छ। अब प्रस्तुत गरौँ भेनचित्रमा देखाउँदा यक्सको हाम्रो कति पर्सेन्ट छ 0.75, 0.75 यक्स, यो टोटल सङ्ख्या के को यक्सको। तर यसमा लेख्दा यो फेरि आयो, यो त यति, यो पुरैको भेल्यु छ नि, यो त पुरै भेल्यु छ, यो यतासम्म पुरै भेल्यु छ, पुरै भेल्यु छ भने यो भित्रको त हामीलाई थाहा छ 21, त 21 लेख्न यसमा हामी लेख्यौँ 1 मात्रै लेखेको छ, 21 घटाउनु पऱ्यो। सेम कन्डिसन यसमा पनि कति छ 0.55 यक्स, फेरि यसमा के गर्नु पऱ्यो 21 घटाउनु पऱ्यो, 21 किनभने 21 यो त पर्सनली यो ठाउँ त पर्सनली छ नि, यो ठाउँ यहाँदेखि त पुरा पर्सनली ठाउँ छ नि, पर्सनली ठाउँ भएका कारणले हामी यो भनेको थिएँ, यो पनि पर्सनली ठाउँ छ नि, यहाँबाट बाहिरबाट, यहाँबाट बाहिर पर्सनली। त्यस्तै यो पनि कति छ 0.05 यक्स, ल भयो, यति भयो। अब यति भएपछि सिधै हामी सोल्भ गर्छौँ, सिधै सोल्भ गर्छौँ। ल त सोल्भ गर्नको लागि के गर्छौँ फेरि एनयु हामीलाई के के देखिरहेको छ, एनयु निकाल्नै छ, एनयु निकाल्नै छ। अनि एनयु भनेको अब यता यो के के देखिरहेको छ, 0.75 x minus 21 plus 21 plus 0.55 x minus 21 plus 0.05 05 x। ल यति छ भने एउटा प्लस माइनस यो काटियो हो भने यक्स बराबर, सरी you बराबर यो यु छ, एनयु बराबर एनयु बराबर यो सबै जोडो, यो जोडो, यो जोडो, यो जोडो, जोडो कति भयो? 3 3 31 1 1.35 x, 1.35 x अनि माइनसमा 21, माइनसमा 21 है। यति आयो, यति भयो। त्यसपछि एनयु को भेल्यु यति है। अब हेर्नु एनयु को भेल्यु हामी मानेको थियौँ यक्स, त्यो यता पनि यक्स छ, त्यही भएर हामी के गर्न सक्छौँ एनयु को सट्टामा हामीले यक्स राख्न मिल्यो, यक्स राख्न मिल्यो। अनि 1.35 x minus 21। अब सोल्भ गरौँ। ओभर यो यक्स वाला ठाउँ यता छ भने यो यतापट्टि आउँछ, यो उतापट्टि आउँछ, यतापट्टि यो माइनसमा उतापट्टि आयो 21 प्लसमा भयो, यतापट्टि आयो 1.35 x, यो यतापट्टि आउँदा माइनसमा आउँछ, माइनस 1 एक्स। हो एक्स मात्र छ भने 1 एक्स मानौँ के। अब गर्नु 21, अब यता आयो कति हाम्रो घटाउँदा 1 घटाउँदा कति 0.35 एक्स होइन। देयरफोर एक्स बराबर कति हुन्छ 21 बाई 0.35 डिभाइड गरौँ कति हुन्छ 0.35 गुणा गरौँ, डिभाइड गरौँ 21 बाई 0.35, देयरफोर एक्सको भेल्यु आउन आउँछ
60।
16। 16। हेर्नु यो एउटा सजिलो सँग भयो, ठिक छ। यसरी हामी बनाउन सक्यौँ कि एकैचोटि सुरुमै हामीले नम्बरमा निकालेर, किनभने नम्बर नै पहिला क्वेसन पढ्नु कि नम्बरमै निकाल्नु भनेको छ भने हामीले पर्सेन्टमा निकाल्नु पर्दैन कि डाइरेक्ट हामी सुरुमै सङ्ख्यामा बदलेर यसलाई पनि सङ्ख्यामा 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 त्यसपछि सोल्भ गर्नु सजिलो तरिका होइन। अथवा मैले त्यो पर्सेन्टेज के हो त्यो पर्सेन्टेजबाट पनि गर्न मैले सिकाइदिएँ। अर्को तरिकामा फेरि यसमा के भनेको थियो स्टाफ नर्स मात्र, स्टाफ नर्स मात्र तपाईँलाई थाहै नै छ, स्टाफ नर्स मात्र यो छ हो कि नै, स्टाफ नर्स मात्र यो छ। स्टाफ नर्स बराबर लेख्नु यता हामी साइडमा लेखौँ कि स्टाफ नर्स मात्र है, नर्स मात्र निकाल्नु छ भने यो बराबर के हुन्छ, यो हाम्रो कति दिएको छ 0.55 x minus 21। अब हेर्नु तपाईँलाई थाहा छ कि 0.55 इन्टु एक्स भनेर हाम्रो कति छ 60 माइनस 21। अब हेर्नु यसलाई मल्टिप्लाई 5 0.55 मल्टिप्लाई 60 गर्नु त 3 3 माइनस 21 गर्दा यो 12 1 12 आयो नि सर 7 सजिलो। त हामीले यो दुईटै तरिकाबाट हामीले सोल्भ गरेँ। तपाईँलाई जुन तरिका सही लाग्छ त्यही तरिकाबाट तपाईँ सोल्भ गर्नु होला, बनाउनु होला। फेरि अर्को क्वेसनतिर लागौँ, धेरै मिनट भइसक्यो होला। ल यता हेर्नु अब हाम्रो अर्को नेक्स्ट क्वेसन हेर्नु साइड नम्बर 4सम्म पुग्यो। ल यसमा के दिएको छ होइन, एकचोटि तपाईँहरू क्वेसनहरू पढिदिनु, फटाफट पढिदिनु त। दिएको छ यसमा कि नेपाल भ्रमणका लागि आएका 300 जना विद्यार्थीहरूको गरेको सर्वेक्षणमा 300 जना हाम्रो 300 जना भ्रमणको लागि आएको छन् होइन। त्यसमा भनेको छ कि सर्वेक्षण गर्दा पोखरा भ्रमण गर्ने र लुम्बिनी भ्रमण गर्ने पर्यटकहरूको अनुपात यति छ। पोखरा भ्रमण गर्ने र लुम्बिनी भ्रमण गर्ने त्यो अनुपात दिएको छ। अनुपातमा कति दिएको छ हाम्रो 2:3 अनुपातमा छ। अनुपातमा छ भने एउटालाई हामी 2x मान्छौँ, एउटालाई हामी 3x मान्छौँ। पोखरा जुन नम्बर फर्स्ट अनुपात मान्दा जहिले नि हाम्रो क्रमबद्ध रूपमा जुन क्रममा छ जे छ त्यही छ। जसो पोखरामा छ, पोखरामा त भयो पोखरा सुरुमा छ भने पोखरा 2x भयो, लुम्बिनी त्यसको पछाडि छ भने लुम्बिनी 3x भयो, ठिक छ। यसरी त्यसपछि भनेको छ यसमा कि 90 जना दुवै भ्रमण गर्ने रहेछ। अब दुवै भ्रमण गराउने बरा भयो, दुवै भ्रमण गर्ने सङ्ख्या भयो हाम्रो 90 जना। तर 60 जनाले पोखरा र लुम्बिनी दुवै भ्रमण गरेको रहेछ। दुइटैले अब दुईजना यति 60 जनाले दुइटै भ्रमण गरेनन् होइन, गरेको रहेछन्, रहेको छ है 60 जना, ठिक छ। अब यसमा भनेको चाहिँ हाम्रो भेनचित्रमा देखाउनुहुन्छ। ल भेनचित्रमा देखाऊ, भेनचित्रमा 300 जना, यो हाम्रो 300 जना छ, यो हाम्रो 2x भयो, यो हाम्रो 3x भयो, यो हाम्रो 90 भयो। बिचको जहिले हामी बिचबाट लेख्छौँ, बिचबाट हाम्रो 90 भयो भने यो 2x मा चाहिँ हामीले के गर्नु पऱ्यो तपाईँलाई थाहा नै छ, माइनस गर्नु पऱ्यो। यसमा के गर्नु पऱ्यो माइनस गर्नु पऱ्यो। तलको के छ हाम्रो 60 छ। अब यसबाट हामीले सोल्भ गर्नु पर्यो, किन यसबाट सोल्भ गर्दा हामीले एक्सको भ्यालु पक्कै आउँछ। ल गरौँ, सोल्भ गरौँ। एनयु बराबर दिएको छ, के के देखिरहेको छ हाम्रो? 2x minus 90 plus 90 plus 3x minus 90 plus 60। ल सोल्भ गरौँ। सोल्भ गर्दा यो 300 बराबर 2x, 2x plus 3x 5x, एक्सलाई एक ठाउँमा जोडौँ, 5x, 5x भयो हाम्रो होइन, 5x। ए अनि यो 90 90 प्लस माइनस कट्यो होइन, एउटा माइनसमा छ एउटा छ माइनस 30, माइनस 30 होइन, और 300 प्लस 30 बराबर 5x, अनि 5x over 5x बराबर ठुलो छ ल 330 डिभाइड बाई 5 66, 66। ल 66 एक्स भेल्यु आइसक्यो।
सेकेन्ड क्वेसन भन्नु खोज्छ एउटा मात्र ठाउँ भ्रमण गरेको पर्यटकहरूको सङ्ख्या एउटा मात्र। फेरि हामीलाई के कुरा आएको छ कि एउटा मात्र, एउटा मात्र तपाईँलाई सबैलाई थाहा नै छ कि ओन्ली ओन्लीको कन्डिसन भनिरहेको छ।
एउटा मात्र भ्रमण गर्ने विद्यार्थीहरूको सङ्ख्या तपाईँलाई थाहा नै छ कि इन्टरसेक्सन यो इन्टरसेक्सन यो जोड्नुपर्छ है। P number of only number of P plus only number of L। Only number of P कति छ? Only number of P only भनेको यति मात्र भित्रको, यो छोडेर बाहेकको कति छ? 2x minus 90 plus number यो भने यति रहेछ 3x minus 90, 3x minus 90। अब गरौँ सोल्भ गरौँ कति हुन्छ? 3 2 5x, 3 2 5x, 5x minus minus 9 9 9 180 होइन त? अब 5x 5 into x बेलामा थाहा छ 66। ल गुणाकार गर्नु 100। यो हाम्रो खको कको चाहिँ यतै यतै आइसक्यो हाम्रो कको धेरै नि सोल्भ गर्दा कको यति एन्सर आइहाल्छ क्या। योबाट भेन्चितबाट कको एन्सर आउँछ, खको बनाउनुपर्छ, फेरि गको यता बनाउनुपर्छ। ल
गमा भनेको के गमा भनिरहेको छ हाम्रो कम्तीमा एक ठाउँ भ्रमण, कम्तीमा एउटा मात्र थियो, एउटा मात्र एउटा थियो कम, यसमा भनिरहेको छ कि कम्तीमा
plus 90 90 plus 3x minus 90, एउटा यो एउटा काट्यो, यो भयो हाम्रो 2x 3 5x, 5x minus 90, 5 into 66 minus 90, 5 into 60 minus 90 भयो होइन। अब यो घटाउँदा हाम्रो भयो 240। ल
240 आयो।
सोल्भ, यो पनि सोल्भ भयो, यो क्वेसन पनि सोल्भ। हेर्नु स्क्रिनसट मार्नु, पछि हेर्नु तपाईँ। अर्को क्वेसनतिर लागौँ, यो बनिसक्यो है, अर्को क्वेसनतिर लागौँ। ल आजको लागि यो लास्ट क्वेसन हाम्रो है, आजको लागि यति नै। आजको लागि हामी लास्ट क्वेसन गरिरहेको छौँ है। त्यसपछि तपाईँहरू सोल्भ गर्नु होला, त्यसपछि तपाईँहरू कमेन्ट मेसेज गर्नु होला, नबुझेको कुरा फेरि बुझाइदिनु होला, भिडियोमा बिस्तारै बुझिन्छ। अनि त्यसपछि हामी अर्को भोलिको लागि फेरि अब 3 सेट गर्छौँ, अहिले 2 सेटको सिक्यो आज होइन। यस्तै मोडलको हुन्छ, जुन कुरा आएन भने तपाईँ इमेल गरिदिनु होला, वाट्सएप नम्बरमा दिन्छु, त्यसमा मैले मेसेज गरिदिनु होला, बनाएर पठाइदिन्छु तपाईँलाई एकछिन। ल हेर्नु अब लास्ट क्वेसन हाम्रो कक्षा 10मा गरेको 200 जना विद्यार्थीहरूको सर्वेक्षण अनुसार गणित मात्र मन पराउने र अङ्ग्रेजी मात्र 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 कुरा बनेको छ, मात्र म्याथमा भनेको छ, अनुपातमा दिएको छ 2 into 3। पहिला के छ? म्याथ छ, म्याथलाई 2x, त्यसपछि इङ्ग्लिस मात्र ओन्ली छ है, ओन्ली फेरि 3x।
त्यसपछि भनेको छ यसमा कि पाइयो जसमध्ये जम्मा विद्यार्थीको 30% विषय दुवै विषय मन पराउने,
जम्मा विद्यार्थी छ, जम्मा विद्यार्थी यो छ, त्यसको 20%, 30%, त्यसको 30%, जम्मा विद्यार्थी अफ 30%, टोटल विद्यार्थी स्टुडेन्ट अफ 30% होइन। यतिको यतिको है, यतिको यति पर्सेन्ट, यो मल्टिप्लाई भइहाल्छ, तपाईँलाई थाहा नै छ कि 20 200 into 30 by 100 भइहाल्छ, यो 200 भयो, 60 भयो। ल त्यस्तै यो पनि सेम 200 into 50 by 100, ल 30 भइहाल्यो। यतिमा केही कन्फ्युजन छैन।
त्यसपछि भनेको छ
15% भइसक्यो है।
त्यसपछि भनेको छ
माथिको तथ्याङ्कहरूलाई भेन्चितमा प्रस्तुत गर्नुहोस्। म्याथ यो भयो हाम्रो इङ्ग्लिस, ठिक छ। त्यसपछि भनेको छ हामीले प्रस्तुत गर्नको लागि 2x same मैले अघि बनाएँ जस्तै सेम, इन्टरसेक्सनमा कति छ? 60 छ। ल भित्रको मान 60 आयो, माइनस 60 गर्नु, यो हाम्रो 3x छ, माइनस 60 गर्नु, तलको हाम्रो कति छ? 30 छ, 30 आयो। ल अब सोल्भ गरौँ, सेम त्यही हो। योबाट पहिला एक्सको भ्यालु निस्किन्छ। ल एक्सको भ्यालु निकाल्नको लागि हामी एनयु गर्छौँ। एनयु बराबर हामीले कति के के देखिरहेको छ? 2x minus 60 plus 60 है, अच्छा सानो छ, केही फरक पर्दैन, प्लस 3x minus 60 plus 30। ल सोल्भ गर्दा फेरि 5x 5x एउटा एउटा काट्यो, 5x minus 30 minus 30। ल यो नि हामीलाई थाहा छ 200 ओभर 200, यो माइनसमा छ, उतापट्टि गर्दा 230 भइहाल्छ, यो टु 5x हुन्छ। एक्स बराबर 230 divided by 5, therefore x को भ्यालु आइहाल्छ 6 5 30, 6 5 30 ठाउँ अनि 20 त 6 5 4 20 46, 46 आयो।